रक्सी खाएर रास्वपा नेताको चर्तिकेला, खुँडा देखाएर आतंक मचाउँदा हिरासतमा। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा अहिले राजनैतिक बजारमा राम्रो छवि बनाएको पार्टी हो। एमाले, काङ्ग्रेस, माओवादी जस्ता पार्टीले वर्षौंदेखि लुटेर आतंकित बनाएको बेला रास्वपा आशाको रूपमा राजनीतिमा मसिहको रूपमा उद्धार गर्न आएको पार्टी मानिँदै थियो। तर रास्वपाका नेता कार्यकर्ताको पनि हरकत पुराना पार्टी र पुराना नेताहरूको भन्दा गए गुज्रेको हुन लागेपछि अहिले जनमानसमा पनि त्राहिमाम त्राहिमाम भएको छ। अहिले रास्वपा नेता सडकमा निस्के भन्ने थाहा पाएपछि घरको झ्याल ढोकाको चुक्कुल मारेर बस्नुपर्ने जनताको गुनासो छ। रविको नेमफेमबाट मोटो रकम उठाइरहेको रास्वपा अहिले कुखुराको मासु र मदिराको रसमा लट्ठ भएर हातमा तरबार देखाउँदै आतंकको नाङ्गो नाच नाचिरहेको खबर छ्याप छ्याप्ती बाहिर आएको छ। जनताको लाड प्यार र वाइवाइले ममत्तै भएको रास्वपा जोताइ नपुगेको साँडे भएको अनुमान गर्न सकिन्छ। अरूलाई अनुशासन र आदर्शको पाठ सिकाउने रास्वपाले भने आफ्नो साँडे जस्ता नेता कार्यकर्ता तह लगाउन नसकेको जस्तो देखिन्छ। त्यसको परिणाम स्वरूप रास्वपाका नेताहरू हातमा त्रिशूल रूपी तरबार अनि नाङ्गो शरीर लिएर पूर्ण नङ्गेश्वर महादेवको स्वरूपमा ताण्डव मचाउन अरूको घर घरमै छिर्ने गरेको पाइन्छ। रास्वपाको नेता कार्यकर्ता भन्ने बित्तिकै स्वच्छ छविको देउताको गाई भन्ने सर्टिफिकेट जनताले रास्वपालाई दिँदा रास्वपा नेता यस्तो रणचण्डीको अवतारमा आएको आकलन गर्न सकिन्छ। यति भनिराख्दा दर्शकवृन्द, यो त एमाले काङ्ग्रेस माओवादीको झोले रहेछ भन्ने तपाईहरूको रेडिमेड गाली एकछिन साइडमा राख्नुहोस्। कि घटना यस्तो नै छ कि तपाईँले थाहा पाएपछि तपाईँ पनि सोच्न बाध्य हुनुहुनेछ। रास्वपा नेताको हरकतले जनमानसमा आतंक मचाएको छ। जनता झ्याल ढोका थुनेर बस्न बाध्य भएका छन्। दर्शकबिन, धारिलो हतियार खुँडा देखाएर आतंक मचाउने राष्ट्रिय स्वतन्त्र पार्टी तनहुँका नेता प्रकाश लौडारीलाई प्रहरीले पक्राउ गरेको छ। हतियार देखाएर लौडारीले स्थानीयलाई आतंक मचाएकोले पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय तनहुँका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक अशोक थापाले जानकारी दिएका छन्। भानु नगरपालिका 13 चन्द्रावती निवासी लौडारीले स्थानीय भानु नगरपालिका 12 निवासी बलराम अधिकारी र भानु नगरपालिका 13 निवासी अशोक अधिकारीलाई घरमै पुगेर खुँडा देखाएर मार्छु भन्दै नाङ्गो शरीर लिएर सडकमा निस्किएका थिए। उनले नाङ्गो खुँडा लिएर सडकमा नाङ्गो नाच गरेको हुनाले अधिकारी परिवारले राति ढोका लगाएर घरभित्र पसेकोले बाँच्न सफल भएका थिए। लौडारीले मदिरा सेवन गरी हो हल्ला गर्दै खुँडाले घरमा झटारो हानेका थिए। स्थानीयसँग गुहार मागेपछि प्रहरीलाई खबर गरेको थाहा पाएपछि मात्र लौडारी त्यहाँबाट भागेका थिए। लौडारी हाल काठमाडौँमा बस्दै आएका छन्। रवि लामिछानेको पक्राउ विरुद्ध हस्ताक्षर सङ्कलनका लागि लौडारी आफ्नो जन्म गाउँ तनहुँ गएका थिए। लौडारीलाई भानु नगरपालिका 2 नारेश्वाटार स्थित इलाका प्रहरी कार्यालय भानुले नियन्त्रण लिई हिरासतमा राखेको छ। दर्शकबिन, यता रास्वपा उता रास्वपा जताततै रास्वपै रास्वपा, रास्वपाको माहौलले देशको निश्चित सीमाभित्र मात्र नभई विदेशसम्म दन्किरहेको बेला रास्वपा नेताले यसरी आतंक मचाउँदा अहिले रास्वपा नै बदनाम हुने गरी रास्वपाको घोर आलोचना भइरहेको छ। रास्वपा रूपन्देही 3 को उपनिर्वाचन र मिसन 84मा ह्याट्रिक हान्न खरो मिसनमा उत्रेको बेला यस्तो किसिमको घटनाले रास्वपा जनतालाई मुख देखाउन लायक नहुने गरी रास्वपाको इमेज ड्यामेज हुने विज्ञहरूको तर्क छ।